यस कार्यक्रमका साथमा देशकै उत्कृष्ट शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पस, धनगढी, कैलाली।
नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम जनताका चासो र जिज्ञासाको जवाब जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। यस क्रममा आज हामीले स्थानीय तहहरूले गरिरहेका काम कारबाही, स्थानीय तहहरूका चुनौतीहरू र स्थानीय तहले गर्नुपर्ने कामको जिम्मेवारीका विषयमा छलफल गर्न खोज्दैछौँ। यसका लागि मैले आज स्टुडियोमा निम्त्याएको छु बैतडीको सुर्नया गाउँपालिकाका अध्यक्ष बीरबहादुर विष्टलाई। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
गाउँपालिकाहरू गठन भएर निर्वाचन भएको करिब 1.5 वर्ष भयो। यो 1.5 वर्षको कार्य अनुभव अथवा यसै 1.5 वर्षको कामको मूल्याङ्कन गर्नुपर्दा यहाँलाई कस्तो लागिरहेछ?
विशेष गरिकन नेपालमा जुन राजनैतिक आन्दोलन भयो र त्यो आन्दोलनमा नेपाली जनताले उठान गरेका विषयवस्तुलाई त्यसको सम्बोधन र लिपिबद्ध नेपालको संविधानले गर्यो र अहिले चाहिँ नेपालमा चाहिँ नयाँ संवैधानिक बन्दोबस्त भइसकेपछि नेपालमा तीनवटा सरकारको चाहिँ परिकल्पना गरेको छ। त्यो मध्ये स्थानीय तहको सरकार पनि हो र स्थानीय तहको सरकारमा चाहिँ हामीले चाहिँ निर्वाचनपछि आइसकेपछि केही खालको उपलब्धिपूर्ण र के खालको चुनौतीहरूको पनि हामीले सामना गर्नुपर्यो र विशेष गरिकन स्थानीय शासन सञ्चालन ऐनले धेरै कुराहरू चाहिँ माथिबाट चाहिँ उसको रूपमा कानुनका रूपमा पठाए पनि र केही कानुनहरू चाहिँ गाउँपालिकाले आफैले बनाउनु पर्ने भएका कारणले पनि र विशेष गरिकन नयाँ संवैधानिक प्रयोग नेपालमा भएका कारणले पनि जस्तो कर्मचारी बन्दोबस्त अथवा व्यवस्थापनका कारणले पनि जुन ढङ्गले गाउँपालिकाहरूलाई हामीले चाहिँ ड्राइभ गर्नुपर्ने त्यो ढङ्गले सकिएन र पनि बिचमा उल्लेख्य प्रगतिहरू भएको छ र विशेष गरिकन यो संविधानको जुन मूल मर्म र भावना छ त्यो कार्यान्वयन गर्ने दिशातिर अहिले गाउँपालिका उन्मुख छ।
अब स्थानीय तहहरूले जो कानुनहरू बनाउनु पर्थ्यो ती कानुनहरू बनाउन नसकिरहेको भन्ने पनि एकातिर गुनासो छ भने अर्कोतिर पर्याप्त कर्मचारी नै पनि नपाएको अवस्था छ। स्थानीय तहहरूलाई अधिकारहरू चाहिँ सिंहदरबारकै भनेर दिइएका अधिकारहरू छन्, यद्यपि अब ती अधिकारहरूको कार्यान्वयन गर्दाखेरि आउने जटिलताहरू त अब यहाँहरूले महसुस गरिराख्नु भएकै होला, तर जनताले अपेक्षा गरे अनुसारको कामहरू नभइरहेको, सेवा र सुविधाका कानुनहरू चाहिँ बनाएको, जनतालाई दिने सेवा सुविधाका, जनप्रतिनिधिले लिने सेवा सुविधाका कानुनहरू चाहिँ बने, जनतालाई दिनुपर्ने सेवा र सुविधाको कुरामा चाहिँ ढिलाइ भइरहेको भन्ने पनि आम गुनासो सुनिन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मैले चाहिँ अन्य गाउँपालिका, नगरपालिका र अन्य स्थानीय तहभन्दा पनि म गाउँपालिकाको सुर्नया गाउँपालिकाको हामी निर्वाचित भइसकेपछि हामीले यो संविधान कार्यान्वयन गर्ने सिलसिलामा चाहिँ हामीले चाहिँ सुर्नया गाउँपालिकाले 11वटा कार्यविधि बनाएको छ र यो संविधानको सबैभन्दा सुन्दर पक्ष र मैले आफूले एक वर्ष यो 1.5 वर्षको बिचमा गाउँपालिकाको अध्यक्ष भएर काम गर्दाखेरि सिंहदरबार गाउँमा आएको भन्ने कुरा कुन अर्थमा बुझिनुपर्छ भने गाउँपालिकाभित्र के खालको स्रोत साधन छ र प्राकृतिक स्रोत साधन छ तदनुरूप अनुसारको कार्यविधि बनाऊ र गाउँको विकास गर भन्ने नै सिंहदरबार हो जस्तो मलाई लाग्दछ। त्यसैले मैले सुरुमा चाहिँ सुर्नया गाउँपालिकामा शिक्षाको ऐन ल्याएँ, कार्यविधि ल्याएँ र शिक्षा क्षेत्रमा निकै ठुलो व्यथिति थियो, थुप्रै खालका समस्याहरू थिए र म निर्वाचनको क्रममा जनताको घर दैलोमा पुग्दाखेरि सबैभन्दा पहिलो प्रायोरिटी वानमै गाउँ त्यहाँ सुर्नयाका चाहिँ जनताहरूले चाहिँ शिक्षा राखेका कारणले मैले शिक्षामा चाहिँ धेरै खालको बन्दोबस्त गरेको छु। विशेष गरिकन दरबन्दी अभावमा चाहिँ जुन शिक्षाभित्र चाहिँ समस्या देखिएको थियो त्यसलाई चाहिँ निजी शिक्षाको पनि व्यवस्थापन गरियो र विशेष गरी अहिलेको चाहिँ 21औँ शताब्दी अनुकूलको शिक्षाको तालिमहरू पनि त्यहाँ चलायो र अन्य भौतिक कुराहरूसँग पनि थुप्रै कुराहरू हामीले चाहिँ गाउँपालिकाभित्र गरिएको छ। र बाँकी चाहिँ जनप्रतिनिधिले लिने सुविधा भन्दाखेरि हामीले गाउँपालिकाभित्र त्यस्तो सुर्नया गाउँपालिकाभित्र हामीले त्यस्तो केही पनि लिएको छैन। सामान्यतया चाहिँ मिटिङको दिनमा भन्दा बाँकी कुराहरूमा हामीले त्यस्तो गरिएको छैन। र पछि प्रदेश सरकार गठन गरिसकेपछि प्रदेश सरकारले जुन स्थानीय तहका लागि जुन कार्यविधिहरू बनाएको छ, जुन कानुनहरू बनाएको छ, त्यो अनुसारको सेवा सुविधा चाहिँ हामीले लिएका छौँ।
स्थानीय तहमा विकासको कुरा गर्दाखेरि चाहिँ गाउँघरतिर अहिले डोजर आतङ्क नै फैलिएको छ भनेर चर्चा हुने गरेको छ। पूर्वाधार विकासहरूको र खास गरी पर्यावरणीय कुराको चाहिँ कुनै प्रकारको अनुगमन, मूल्याङ्कन केही पनि नगरिकन, अध्ययन नगरिकनै गाउँ गाउँमा डोजरहरू कुदाउने र पहाडको अलिकति कमलो माटो भिरालो जमिनलाई चाहिँ क्षति हुने गरेर विकासका कामहरू बढेका छन् भन्ने पनि गुनासो छ। तपाईँको गाउँपालिकाको अवस्था चाहिँ के छ?
मैले चाहिँ नेपालको समाजमा, म सुर्नया गाउँपालिका मात्र भन्दिनँ, नेपालको समाजलाई विकासका बारेमा अध्ययन गर्दाखेरि मैले एउटा कुराहरू मलाई चाहिँ व्यक्तिगत रूपमा मैले महसुस गरेको छु कि विकास भन्ने जुन विकासलाई हेर्ने जुन नेपालको सामाजिक दृष्टिकोण छ त्यो दृष्टिकोणमा नै दोष देख्दछु म। विकास भनेको तपाईँको चाहिँ भौतिक विकासलाई मात्रै विकास मान्ने जुन चलन छ यसले अन्य विकासका सबै कुराहरूलाई चाहिँ छायामा पार्दो रहेछ। समग्र रूपमा चाहिँ स्थानीय तह एउटा सरकारको रूपमा उपस्थित भइसकेपछि जनतासँग अथवा गाउँपालिकाभित्र रहेका विभिन्न खालका विकासहरू हुन्छन्। त्यसैले सोसल साइकोलोजीलाई चाहिँ थोरै परिवर्तन नगरिकन हामीले परिकल्पना गरेको समाज अथवा जुन दिशातिर हामीले चाहिँ गाउँपालिका लान खोजेको हामी लान सक्दैनौँ। विशेष गरिकन मानवीय विकास र समाज विकासका र आर्थिक विकास र सांस्कृतिक विकासका पाटाहरू छन्। यो सबै पाटालाई चाहिँ प्यारलल रूपमा चाहिँ गाउँपालिकाभित्र लानुपर्छ भन्ने अहिलेको संविधानले दिएको सबैभन्दा उच्चतम कुरा हो जस्तो मलाई लाग्दछ। त्यसैले हामीले चाहिँ भौतिक विकासलाई मात्र विकास गर्ने एउटा परम्परा यो तोडिनु पर्दछ। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ जुन तपाईँको चाहिँ यो सडक खन्नेहरू डोजर किन्ने जुन कुराहरू छन्, गाउँपालिकाभित्र मलाई चाहिँ कार्यपालिकाभित्र पनि त्यो खालको प्रेसरहरू थियो, हामीले डोजर किन्नुपर्छ, खन्नुपर्छ, सबै कुराहरू बनाउनुपर्छ भन्ने कुराहरू त्यो प्रेसर थियो। मैले त्यो कार्यपालिकाभित्र प्रेसर झेले पनि र मैले चाहिँ डोजर किनिनँ पनि र मैले चाहिँ आवश्यक रोडहरू मात्रै चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ इस्टिमेटहरू डिजाइनहरू बनाउन लागेको छ। यो वास्तवमा के हो भने तपाईँको डोजर लाउने कुराले के छ भने अहिलेको त तपाईँको लेटेस्ट 21औं शताब्दीको विकासको क्रममा हेर्ने हो भने त हामीले भू उपयोग नीतिहरू जस्तो कुराहरू पनि लिनुपर्छ कि सामाजिक विकासका कुराहरू पनि लिनुपर्छ। त्यसैले कुरा के हो भने डोजर खन्ने कुराले चाहिँ सडक विकासका लागि आवश्यक हो, तर चाहिँ डोजर लाएर नै गाउँपालिकाको बजेटलाई चाहिँ डोजर किनेर चाहिँ त्यो चाहिँ मैले उपयुक्त ठानिनँ र मैले डोजर सोजर पनि सुर्नया गाउँपालिका केही पनि किनिनँ। डोजर लाउँदा के हुन्छ भने तपाईँको एउटा कुरा के हो भने नेचुरल रिसोर्स पुरै डिस्ट्रोय हुन्छ। भन्नुको मतलब के हो भने तपाईँको खानेपानीका जति मूलहरू सबै सुक्छन्, खानेपानीको मूल सुक्ने बित्तिकै तपाईँको वन जङ्गल विनाश हुन थाल्छ। वन जङ्गल विनाश हुने तपाईँको चाहिँ यसको नेगेटिभ इम्प्याक्टहरू इन्भाइरोमेन्टमा आउँछ, जसले ह्युमन बिइङको लाइफ र जुन चाहिँ तपाईँको लाइफ साइकल छ ओभरअल जुन समाजको समग्र त्यसको पनि चाहिँ नेगेटिभ प्रभाव पर्दछ। र त्योभन्दा अझ महत्त्वपूर्ण कुरा के छ भने पहाडको लागि जस्तो बैतडी जिल्लाको सुर्नया गाउँपालिकामा चारैतिर डोजर लगाइदिने हो भने, सडक खनिदिने हो भने त्यो डोजरबाट चाहिँ तपाईँको भूक्षय हुन सक्ने सम्भावना। र अर्को कुरा चाहिँ कुनै कुनै ठाउँमा कस्तो छ भने त्यस्तो जमिन जसले त्यहाँको जनता पालेको छ त्यो उर्वर भूमिलाई पनि त्यो सडकबाट आउने जुन वर्षायामको भेल छ नि त्यो भेलले पनि के हो भने माटाको उर्वर शक्तिलाई पुरै डिस्ट्रोय गर्न सक्छ। त्यसैले मैले गाउँपालिकाभित्र डोजर किन्ने कुरामा त म एकदम फरक मत नै रह्यो साथीभाइहरूसँग। र डोजर लाउँदाखेरि पनि तपाईँ के हो भने सस्टेनेबल इन्भाइरोमेन्ट र सोसल कन्फ्लिक्टलाई पनि म्यानेज हुने गरिकन हामीले चाहिँ सडक खन्ने काम चाहिँ गरेका छौँ।
तर तपाईँहरूले जस्तै पूर्व सचेतना अन्य गाउँपालिकाहरूले अन्य नगरपालिकाहरूले अपनाएको देखिएन। तपाईँहरूको महासङ्घ पनि छ होइन, यसमा पनि तपाईँहरूले प्रस्ताव लैजानु पर्ला जस्तो लाग्यो, किनभने तपाईँको विचारले जुन विकासको एउटा अवधारणा ल्याएको छ त्यो विकासका बारेमा सबभन्दा पहिला त जनप्रतिनिधि नै सचेत हुनु पर्यो, बल्ल त्यसपछि उहाँहरूले आफ्नो मतदाता जनतालाई पनि बुझाउँदै लैजाने कुरा हो। के लाग्छ तपाईँलाई?
तपाईँको कुरासँग म सहमत छु। हामी बहुलवादमा आधारित लोकतान्त्रिक संविधान भएको मुलुकको मान्छे हो हामी। विकास सबैभन्दा पहिला संविधानको विकास हुनु जरुरी छ, कानुनको विकास हुनु जरुरी छ। लोकतन्त्रलाई जबसम्म हामी संस्थागत गर्न सक्दैनौँ, लोकतन्त्रका जुन चाहिँ आधारभूत विश्वव्यापी मूल्य मान्यता छन् त्यसका बारेमा हामी बहस गर्न सक्दैनौँ भने अरू कुराले चाहिँ हामीले सोचेको जस्तो ठाउँमा हामी समाजलाई ल्याइपुर्याउन सक्दैनौँ। त्यसैले हाम्रो समाजमा भौतिक विकास मात्रै विकास होइन, अन्य विकासलाई पनि हामीले सँगसँगै जोडेर लानुपर्छ भन्ने खालको त्यो खालको वातावरण बनायो भने नेपालमा विकास सम्भव छ। नेपालमा बजेट कम छ, बजेटका कारणले विकास भएको होइन भन्ने कुरा पनि मान्दिनँ म। र अर्को कुरा चाहिँ हामीसँग त्यस्तो किसिमको प्राकृतिक स्रोत साधन छैन जसका कारणले हामी विकास गर्न सक्दैनौँ भन्ने कुराले पनि म त्यो कुरालाई पनि नकार्न सक्छु। त्यसैले मात्र के हो भने दृष्टिकोणको कुरा मैले तपाईँलाई अघि भने विकासलाई हेर्ने जुन दृष्टिकोण छ त्यो दृष्टिकोण भएको दृष्टिकोणलाई हामीले पखाल्नै पर्दछ। र अर्को कुरा के छ भने
त्यो दृष्टि दोष न अध्यक्षज्यू, राजनीतिक स्तरबाट चाहिँ पखाल्नका लागि प्रयत्न गरेको भए जनस्तरमा कुरा बुझिन्थ्यो भन्ने कुरा मात्रै मेरो प्रश्न।
मैले तपाईँलाई सुरुमा के कुरा गरेको छु भने स्थिर राजनीति हुने हो भने विकास हुन्छ।
अहिलेको सन्दर्भमा त हामी स्थिर राजनीतितर्फै छौँ नि।
स्थिर राजनीति हो, तर हामी कहाँ त्यस्तो खालको संस्कृति त्यो खालको वातावरण राजनीतिक नेतृत्वले बनाउन सकेको अवस्था छैन। यदि नेपालमा राजनीतिक अस्तित्व हुने हो, यो संविधान चाहिँ मजाले कार्यान्वयन हुने हो भने नेपालमा विकास गर्नु अप्ठ्यारो हुन्न।
अहिले पनि तपाईँलाई चुनौती जस्तो लागिरहेको छ? सरकारहरूको अस्थिरता होला अथवा स्थानीय तह त 5 वर्षका लागि चुनिएरै आएका छन्, प्रदेश सरकारहरू सबै ठाउँमा पूर्ण बहुमतका कतै कतै 2/3 बहुमतका आसपासमा छन् भनेपछि अहिलेका लागि त राजनीतिक स्थिरताका लागि त यो त सर्वोत्तम मौका हो नि। यसअघि नेपालको राजनीतिमा त यति राम्रो सस्टेनेबिलिटी देखिएको थिएन।
तपाईँको एकदमै एकदमै तपाईँले भनेको एउटा कुरा के हो भने कि जुन पछिल्लो राजनीतिक अवस्थामा नेपालमा निर्वाचनहरू सम्पन्न भए, सरकारहरू बने, सरकार बनिसकेपछि हामीले चाहिँ आमूल परिवर्तन भनेका छौँ, समृद्धिका कुराहरू गरेका छौँ, आर्थिक विकासका कुराहरू छौँ। यो कुरा तब सम्भव छ जब चाहिँ हाम्रो तीनवटा सरकारको बिचमा पनि हाम्रो के छ भने संवैधानिक हैसियत प्राप्त सरकार हो र हाम्रो के हो भने हामी चाहिँ सहकार्य गर्न चाहन्छौँ, अन्तर्क्रिया गर्न चाहन्छौँ र माथिको सरकारले तपाईँको चाहिँ तलको सरकारलाई चाहिँ खालको त्यस्तो नेगेटिभ हुने खालको कुराहरू, पिन्चु हुने खालको कुराहरू अथवा स्थानीय तहको स्वायत्त सरकारले गर्नुपर्ने अधिकार बिचमा कटौती गर्न थाल्छ भने त्यहाँ फेरि द्वन्द्व हुन सक्छ।
त्यो के कार्यान्वयनमा त्यस्तो भइरहेको तपाईँलाई अनुभव छ? अब अहिले पनि त्यस्तो भइरहेछ प्र्याक्टिकली व्यवहारमा चाहिँ माथिल्लो सरकारहरूले अहिले पनि दबाब दिइराखेको, काम गर्न खोजिरहेको चिज नदिन लागेको जस्तो पनि छ?
तपाईँलाई एउटा कुरा भनौँ, म सुर्नया गाउँपालिकालाई शिक्षाका मानेमा धेरै अगाडि बढाउन सक्थेँ। मसँग शिक्षाको कर्मचारी छैन, न मलाई कर्मचारी राख्ने त्यो हैसियत छ, न मैले कसै कर्मचारी बढाउ गर्न सक्छु, कसैलाई सरुवा गर्न सक्छु, न नियुक्त गर्न सक्छु।
न नियुक्त गर्न सकिन्छ र केन्द्रबाट प्रदेशबाट आउँदैन।
केन्द्रबाट केन्द्र र प्रदेशबाट सरकार आउँदैन भने हामीले पटक पटक रूपमा चाहिँ प्रदेश र सङ्घीय सरकारका अन्तर्क्रिया छलफल कार्यक्रममा हामीले के भनेका छौँ, हामीलाई सुरुमा कर्मचारी चाहिन्छ भन्ने कुरा हामीले गरेँ। सङ्घीय सरकारले तपाईँको कर्मचारी समायोजन गर्न सकेन, कहिले यो नाममा कहिले वो नाममा विभिन्न खालको नौटङ्कीहरू गरियो। तर हाम्रो त के छ भने समय बित्दै जाँदैछ भने कार्यपालिकाले डिसिजन गरिसकेका ठोस ठोस दृष्टिकोणहरूमा पनि हामीले चाहिँ उसको कार्यान्वयन गर्ने, उसको चाहिँ लक्ष्यमा परिणाममा पुर्याउने चाहिँ मेन पावरसँग हामीसँग भने हामीले कसरी गर्न सक्छौँ? त्यसैले केही कुराहरूमा फरक छ। र अर्को कुरा के छ भने जुन चाहिँ यो चाहिँ सहकारी र सहअस्तित्वको सरकारको परिकल्पना संविधानले गरेको छ, यसमा पनि के छ भने तपाईँको प्रदेश सरकारले जुन बजेट विनियोजन गरेको छ यो चाहिँ एकदमै मनोगत ढङ्गले गरेको छ।
हामी यस विषयमा एकछिनपछि चर्चा गर्छौँ। अहिले भने एसटीएस टेलिभिजनको विशेष कुराकानीमा विश्रामको पालो भएको छ। विश्रामपछि कुराकानीको श्रृङ्खलालाई जारी राख्नेछौँ।
यस कार्यक्रमका साथमा देशकै उत्कृष्ट शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पस, धनगढी, कैलाली।
विश्रामपछि पुनः स्वागत छ। आज हामी स्थानीय तहहरूले गरिरहेका कामहरू र स्थानीय तहका चुनौती तथा प्रदेश र केन्द्र सरकारसँगका सहसम्बन्धहरूका बारेमा कुराकानी गरिरहेका छौँ। यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ बैतडीको सुर्नया गाउँपालिकाका अध्यक्ष बीरबहादुर विष्ट। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद।
हामी तीन तहका सरकारहरूको बिचको समन्वय सम्बन्धका बारेमा र खास गरी यी तीनवटा सरकारहरूका बिचमा कतिपय कुराहरूमा अझै पनि नमिलेको भन्ने प्रसङ्गमा छौँ। काम गर्दाखेरि स्थानीय जनप्रतिनिधिहरूले काम गर्दाखेरि सरकारहरूबाट, खास गरी प्रदेश सरकारबाट, केन्द्र सरकारबाट तपाईँहरूले फुल्ली सहयोग पाउनु भएको छैन। त्यसो भए जुन स्पिडमा तपाईँहरूले काम गर्नका लागि आवश्यक छ ती कुराहरू सजिलै गरेर प्राप्त भइरहेका छैनन्।
तपाईँको दुईटा कुरा जोड्छु म। पहिलो कुरा के हो भने प्रदेश सङ्घीय सरकारले विकास निर्माणका कुरामा चाहिँ तपाईँले चाहिँ त्यो जमिन भनेको स्थानीय तह हो र स्थानीय तहमा जति पारदर्शिता र जति योजना छनौटका प्रक्रियामा हामी समावेश बनाउँ त्यतिकै त्यो योजना सफल हुन्छ र गाउँपालिका सफल भयो भने मुलुक सफल हुन सक्दछ। त्यसैले हाम्रो आग्रह के हो भने मैले पटक पटक चाहिँ प्रदेशसँगको मेरो छलफल र अन्तर्क्रियामा अथवा मैले बोल्ने कुरोमा मैले के कुरा बोलेको छु भने तपाईँहरूले चाहिँ नीति निर्माण योजना बनाउँदाखेरि कम्तीमा गाउँसभाले के कुरा बोलेको छ र केमा टिकेको छ त्यसलाई आधार बनाउनुहोस्। र अर्को कुरा बजेट विनियोजन गर्दाखेरि तपाईँहरूले गाउँपालिकाको अंश भएर तपाईँहरूले बजेट विनियोजन गर्नुहुन्छ भने तपाईँको 80-90% तपाईँको बजेट के हुन्छ, कार्यान्वयन हुन्छ, कार्यान्वयन हुन सकिन्छ।
कार्यान्वयन गर्न सकिन्छ।
तपाईँले राजनैतिक आस्थाका आधारमा, व्यक्तिगत सम्बन्धका आधारमा चोरबाटो अपनाउनु भयो भने तपाईँहरूलाई बजेट कार्यान्वयन गरेको अलिकता अप्ठ्यारो पर्छ। किन भन्दा अहिले भइराखेको त्यो छ।
अहिले भइरहेकै त्यही छ त।
मैले के भनेको छु भने सुर्नया गाउँपालिकाभित्र प्रदेश सरकारको कुनै पनि बजेट आउँछ भने मैले मेरो गाउँ कार्यपालिकामा प्रस्ताव गरेर टेबल गर्नु पाउनुपर्छ र मैले टेबल गरिसकेपछि के हुन्छ भन्दा गाउँपालिकाका वडा अध्यक्षज्यूहरूले पनि त्यो खालको वातावरण बनाउनुहुन्छ। र अर्को कुरा मेसिनरीको कुरा पनि छ। प्राविधिक इस्टिमेट कसले बनाउने? बैतडीमा राखेको प्राविधिक चाहिँ कार्यालयले चाहिँ दार्चुलाको माथि गएर कसरी प्राविधिक इस्टिमेट गर्नु
सिङ्गो दुईवटा जिल्लाका थुप्रो ठाउँहरूमा त गाउँ गाउँमा त पुग्न सक्दैन, तर वडाहरूलाई जिम्मेवारी दिएको भए वडा अध्यक्ष वडामा त प्राविधिकहरू पनि हुन्छन् होइन।
पुग्न सक्ने अवस्था छैन। प्राविधिक हुन्छ।
त्यो बाटो चोरेर जानुपर्ने आवश्यकता अथवा बाध्यता अथवा त्यो रहर किन प्रदेश सरकारलाई लाग्यो होला?
हाम्रो फरक मत यहीँनिर हो। हामी संविधानले जन्माएको सरकार हो भने तीनवटा सरकारको परिकल्पना र उसको कार्यक्षेत्रका विशेष अधिकारका बारेमा पनि संविधान बोलेको छ। अक्षरशः संविधानको कार्यान्वयन गरौँ। संविधान कार्यान्वयन भयो भने मात्रै चाहिँ देश समृद्धिको बाटोतिर हिँड्न सक्छ। जनताले जे कुराहरू अहिले चाहेको छ, जे कुरा प्राप्त गर्न खोजेको छ अथवा अहिलेको समयले जे कुरा खोजेको छ त्यो कुरा प्राप्त हुन सक्छ। तर चोर बाटोहरू अपनाइयो, फरक खालको नीतिहरू अपनाइयो, संविधानलाई नै तपाईँको चाहिँ के भन्छ नि यसलाई चाहिँ गलत बाटोमा त्यसको अपव्याख्या गलत व्याख्या गर्न सकियो भने हामी कहीँ पनि पुग्न सक्छौँ। हामी पुग्ने भनेकै दुर्घटनामा हो। त्यसैले चाहिँ अहिले चाहिँ जसरी चाहिँ प्रदेश सरकारहरूले बजेट विनियोजनहरू गरेको छ यो ठिक छैन।
प्रदेश सरकारले उपभोक्ता समिति मार्फत धेरै ठाउँमा योजनाहरू लगिरहेछ। उपभोक्ता समिति गठन गर्दाखेरि त स्थानीय तहको सिफारिस चाहिन्छ होला होइन, त्यो प्रावधान चाहिँ छ।
स्थानीय
अब तपाईँहरूलाई सिफारिस दिन पनि त नदिउँ भने एउटा सानो भए पनि विकासको एउटा योजना आइरहेको छ त्यसलाई रोक्या जस्तो देखिने, दिउँ भने त्यहाँ सही काम हुनेवाला छैन, किनभने त्यहाँ प्राविधिक पुगेको छैन, एस्टिमेट भएको छैन, भोलि कस्तो खालको कति पैसा आउने हो, कस्तो योजना बन्ने हो, कति रुपियाँको त्यहाँ आवश्यक थियो, त्यो आवश्यकता अनुसार उसले बजेट पठाइदिएको हो कि होइन। कुनै ठाउँमा थोरै पैसाले हुने कामका लागि धेरै बजेट आएको होला, कुनै ठाउँमा धेरै पैसा चाहिन्थ्यो तर थोरै पठाइदिए होला। यो धेरै गन्जागोल अवस्थामा तपाईँहरूलाई सिफारिस दिन पनि सङ्कट होला है। त्यसो भए
हामीलाई सङ्कट छ। यो कस्तो छ भने वडा अध्यक्षजीहरूले चाहिँ प्रदेश सरकारबाट गएको योजनामा वडा अध्यक्षको रहरमा यो निर्माण समिति, उपभोक्ता समितिहरू गठन हुन्छ। एक्कासी तपाईँको चाहिँ प्राविधिक कार्यालयबाट प्राविधिक गएर यो योजनाको चाहिँ आज उपभोक्ता समिति गठन हुन्छ भन्दाखेरि वडा अध्यक्षहरू जिल्ल पर्छ र उनको दिमागमा के कुरा हुन्छ, नेगेटिभ वेभहरू क्रिएट हुन्छ, जसले गर्दाखेरि सोसाइटीलाई पनि कम्प्लिट रूपमा इन्फ्लुएन्स गर्दछ। यसको मिनिङ के हो अनि कसरी त्यो योजना सफल हुन सक्छ? सोसाइटीलाई डिभाइड गरेर होइन, जोडेर लानुपर्छ। कनेक्टिभिटी भन्ने कुरा राजनीतिको पोलिटिक्सको ग्राभिटी जुन छ यो कुरालाई कनेक्टिभिटीमा हामीले लान सकेनौँ, जनतालाई एउटै डोरीमा हामीले उड्न सकेनौँ भने विकास हुने सम्भावना कम हुन्छ। त्यसैले हाम्रो पहिलो शर्त के हो भने, स्थानीय तहको पहिलो शर्त के हो भने गाउँसभा र नगरसभाले पारित गरेका योजनालाई प्रदेश सरकारले बजेट विनियोजन गरोस्, प्राथमिकता अनुसार बजेट विनियोजन गरोस्।
प्राथमिकता अनुसार
तर गाउँसभा र अथवा नगरसभालाई थाहा नदिइकन गलत बाटोबाट त्यो नियतबाट त्यो बजेट विनियोजन हुन्छ, योजनाहरू छानिन्छ भने त्यो कुराहरू सफल हुन सक्दैन। त्यस कारणले कुरा के हो भने अहिलेको जुन यो संविधान जुन कार्यान्वयनको प्र्याक्टिस जुन एउटा चाहिँ चलिरहेको छ यो बेलामा यो चुनौती चाहिँ एउटा देखिरहेको अवस्था छ।
स्थानीय तहहरूकै कुरामा म फर्किन चाहन्छु। स्थानीय तहहरूले पनि थुप्रो कामहरू, विकासका कामहरू उपभोक्ता समिति मार्फत गराइरहेको छ। उपभोक्ता समितिहरूलाई ठुला इक्विपमेन्ट चलाउनका लागि अनुमति छैन, तर पनि ठुला इक्विपमेन्ट नचलाइकन पिचका अथवा अरू परियोजनाहरू सम्पन्न हुन सक्दैनन्। भनेपछि उपभोक्ता समिति मार्फत गरिने काममा अब हुन त गुणस्तरीय काम होला, स्थानीय बासिन्दाको सहभागितामा काम भयो भने राम्रो होला, त्यसको रेखदेख र अपनत्व होला भन्ने त तपाईँहरूको परिकल्पना होला, तर उपभोक्ता समिति मार्फत हुने कामहरू पनि धेरै विवादास्पद देखिएका छन्। तपाईँले चाहिँ त्यो विवाद नआओस्, गुणस्तरीय होस् भन्नेतर्फ कतिको ध्यान दिन सक्नुभएको छ?
उपभोक्ता समिति मार्फत गर्ने काम साना हुनुपर्छ र ठुलो कामको जसले जो एउटा हेभी प्रोजेक्टको रूपमा देखिएको छ त्यो कामहरू टेन्डरबाटै हुनुपर्छ। यो उपभोक्ता समितिहरूको चाहिँ गठन प्रक्रिया गर्दाखेरि सुर्नया गाउँपालिकाले कार्यविधि बनाएको छ। हिजो विगतमा केही तिता अनुभवहरू छन्, विकास निर्माणका काम कहीँ भएकै छैनन्, कहीँ भएका छ आदि भएका छन्, फेरि त्यहाँ आर्थिक कुराहरूका पनि चलखेलका कुराहरू छन्। यो सबै कुरा मध्यनजर गरेर हामीले कार्यविधि बनाएका छौँ। जस्तो कुनै ठाउँमा खानेपानीको योजना गएको छ, त्यो योजनासँग सम्बन्धित मान्छे बोलाएर हामीले उपभोक्ता समिति निर्माण गऱ्यौँ भने यो शर्तमा चाहिँ तपाईँले चाहिँ उपभोक्ता समितिमा बस्न पाउनुहुन्छ र तपाईँले चाहिँ गाउँपालिकाले यो योजनाको लक्ष्य यो हो, यति घरधुरीलाई हामी यो सफा पानी खुवाउन सक्छौँ, तपाईँ गर्न सक्नुहुन्छ भने हामी पहिलो प्रश्न गर्छौँ। सकिन्छ भने त्यो मापदण्डमा रहेर उसले काम गर्न सक्यो भने मात्रै हामी कामको ह्यान्डओभर गर्ने। अहिले गाउँपालिकाले हामीले त्यसरी काम गरेका छौँ। र अर्को कुरा चाहिँ जुन यो टेन्डरको कुराहरू छ, टेन्डरको कुराहरूमा पनि तपाईँ के हो भने कि स्थानीय तह र प्रदेशका धेरै अधिकारहरू जोडिने, तर प्रदेश सरकारले कहिले पनि कार्यविधि नबनाइदिने। मैले सुर्नया गाउँपालिकामा सुरुमा हामी निर्वाचित भएको 3 वर्षभित्र कार्यविधि लिएर कार्यान्वयन गरिसकेका छौँ, फेरि 10वटा थपेका छौँ, फेरि चाहिँ 3वटा बनाउँदैछौँ। तर अन्तर सम्बन्धित कहाँ छ भने स्थानीय तह प्रदेश सरकारसँग छ, प्रदेश सरकारसँग कार्यविधि छैन।
त्यो पनि एउटा चुनौती हो।
तपाईँहरूले त्यसका लागि घचघच्याउनु पर्ने महसुस गर्नुभएको छ?
महसुस होइन, हामीले चाहिँ बाहिर तपाईँहरूको मिडियामा त्यति धेरै आएन, तर हामीले गर्ने बेलामा हाम्रा छलफलमा, हाम्रा भेटघाटमा हामीले चाहिँ तपाईँले कार्यविधि बनाउनुपर्छ भन्ने हामी ठुलो दबाब दिएका छौँ।
स्थानीय तहहरूले अहिले जुन विकासको कामहरू गरिरहेको छ त्यसमा अर्को पनि एउटा समस्या देखा परेको छ। अख्तियारको विगत 6 महिना, यो आर्थिक वर्षको पछिल्लो 6 महिनाको एउटा तथ्याङ्क बाहिर आएको छ। सबैभन्दा बढी उजुरी स्थानीय तहहरूमा भएको भ्रष्टाचार अथवा अनियमितता विरुद्ध दर्ता भएका छन्। करिब 280वटा उजुरी भनेर सुदूरपश्चिमका 88वटा स्थानीय तहहरूमध्येबाटै ती उजुरी परेका छन् आयोगको सुदूरपश्चिम कार्यालयमा। यसले के सङ्केत गर्छ? हाम्रा स्थानीय तहहरू अब भ्रष्टाचारका अर्का अखाडा बन्न लागेका हुन्?
म यसमा चाहिँ मेरो आफ्नो कुरा बुझाइ के हो भने भ्रष्टाचार नेपालको विकासको बाधक हो। भ्रष्टाचारको चाहिँ निकै चर्चा हुने पनि गर्छ र भ्रष्टाचारलाई नियन्त्रण गर्ने कानुन पनि बन्छ र हामीसँग चाहिँ भ्रष्टाचार निवारण आयोगहरू, अख्तियारहरूका थुप्रै छन्, संवैधानिक अङ्गहरू पनि छन्। त्यो अङ्गहरूको निष्क्रियता किन, पहिलो कुरा। र दोस्रो कुरा चाहिँ जब हामी कुनै मान्छेले गलत गर्छ भने अथवा भ्रष्टाचार गर्छ, अख्तियार भ्रष्टाचार भनेको तपाईँको योजना मात्रै भ्रष्टाचारै होइन नि त। गाउँपालिकाको अध्यक्षले आफूले पाएको अख्तियारी दुरुपयोग गरे पनि भ्रष्टाचार हो, प्रशासनिक अधिकृतले आफूले पाएको अख्तियारी अधिकार गर्नु त्यो पनि
गर्नुपर्ने काम गरेन भने पनि भ्रष्टाचार हो, नगर्नुपर्ने काम गरे पनि भ्रष्टाचार हो।
भ्रष्टाचार हो। त्यसैले यो करप्सनको तपाईँको चाहिँ मोडालिटी र यसको चाहिँ डाइमेन्सन अलि धेरै फरक छ। त्यसैले हामीले हेर्दाखेरि यो कहाँबाट हेर्नुपर्छ भने हामीले गाउँपालिकाभित्र तपाईँले भन्नु भने धेरै उजुरीहरू पऱ्यो भने कम्तीमा चाहिँ सङ्घीय सरकारले यो कुराहरूमा सबैभन्दा बढी चासो र चिन्ता यदि जगाउन सकियो र हामीले कुनै ठाउँमा त्यस्तो किसिमको भ्रष्टाचार भएको छ भन्ने कुरा पनि हामीले चाहिँ भ्रष्टाचारलाई कारवाही गर्न सक्यौँ भने त्यसले चाहिँ हाम्रो हुनसक्छ, मेसेज दिन सक्छ।
म्यासेज त दिन्छ नि त, होइन?
र अर्को कुरा अहिले स्थानीय तहमा चाहिँ सबै जनप्रतिनिधिहरू राम्रा छन्, सबैले राम्रै काम गर्दै आएका छन्, सबै मान्छे चाहिँ समाजसेवा गर्ने एउटा पवित्र सोचले चाहिँ त्यो पदमा आएका म भन्दिनँ, तर अधिकांश जनप्रतिनिधिहरूले चाहिँ राम्रो काम गर्दै आएका छन्।
अब यसै भ्रष्टाचार बढेको छ भन्ने कुरालाई पुष्टि गर्दै ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि हालै यही गएकै हप्ता एउटा रिपोर्ट सार्वजनिक गरेको छ। नेपाल त दक्षिण एसियाको भ्रष्ट तेस्रो मुलुक चाहिँ भएको छ। गत वर्षको भन्दा पनि अझ बढेको छ। जनप्रतिनिधि आए पछाडि पनि भ्रष्टाचार घट्नुपर्नेमा, होइन, कर्मचारीको तुलनामा त कमसेकम जनप्रतिनिधिको निर्देशनमा त भ्रष्टाचार घट्ला भन्ने थियो, होइन, तर त्यो अझ पनि बढेको देखिया छ। भनेपछि चिन्ता गर्नुपर्ने कुरा छ है,
तपाईँले चाहिँ जुन चाहिँ नेपालमा चाहिँ पोलिटिकल इन्स्टेबिलिटी थियो, राजनीतिक अस्थिरता थियो र त्यो अस्थिरतालाई हटाउनका लागि जसरी चाहिँ हाम्रो चाहिँ नेपालको राजनीतिक जुन पृष्ठभूमिहरू बाँधिएका छन् र अहिले चाहिँ यो छोटो समयभित्र सबै खालका कामहरू चाहिँ राम्रैसँग सम्पन्न हुन्छन्, राजनीतिक स्थिरता आउँछ र सबै खालको समाजले जसरी चाहिँ ड्राइभ गर्न सक्नुपर्ने हो, पोलिटिक्सले जसरी समाजलाई ड्राइभ गर्नुपर्ने त्यो हुन्छ भन्ने त हामी चाहिँ त्यसरी नसोच, तर स्टार्टिङ चाहिँ राम्रो हुनुपर्दछ।
तर त्यो देखिएन नि त।
स्टार्टिङ अब यस्तो छ, अब यसमा के छ भने एउटा कुरा के छ भने नेपालमा अहिलेको संविधान कानुन तिनवटा सरकार बनिसकेपछि यो बिचमा चाहिँ एकातिर के छ भने नयाँ संविधान यो प्रयोगमा भएको कारणले गर्दाखेरि धेरै कुराहरू पनि नयाँ गर्नुपर्ने छ हैन। जस्तो मैले सुर्नया गाउँपालिकाको अध्यक्ष भएर जनताका समस्या समाधान गर्नका लागि रणनीति र योजनाहरू बनाउँदाखेरि मैले कार्यविधि पनि त बनाउनु पर्छ, कार्यविधि मार्फत मैले खर्च गर्नु पाउँछु त्यो कुराहरू। त्यो कार्यविधि भनेको के हो भने तपाईँको सुर्नया गाउँपालिकामा कृषिका बारेमा के गर्ने, पशुका बारेमा के गर्ने, शिक्षाका बारेमा के गर्ने हैन, युवा बेरोजगारका बारेमा के गर्ने, यी सबै कुराहरू मैले कार्यविधि चाहिँ बनाउनु पर्ने भएको कारणले गर्दा केही टाइम लिन सक्दछ। र अर्को कुरा के छ भने नेपालमा मलाई खटिएको सबैभन्दा विषयवस्तु भनेको कर्मचारीको हेर्नुहोस्, दुईटा साइकोलोजी छ हेर्नुहोस्। एउटा चाहिँ विगतमा चाहिँ स्थानीय तहको निर्वाचन भएन, कर्मचारी मार्फत चलाए र त्यो मनोविज्ञान त्यो साइकोलोजी अहिलेसम्म मेटिएको अवस्था छैन।
कर्मचारीले नै चलाए, होइन।
त्यसैले के छ भने यो अन्तर सङ्घर्ष पनि छ, निर्वाचित मान्छे र कर्मचारीका बिचमा पनि केही अन्तर सङ्घर्षहरू छ र यो मेटिनु पनि आवश्यक छ। त्यसैले समग्रमा चाहिँ हामीले अहिले कसरी बुझ्ने हो भने थुप्रै समस्याहरू छ, थुप्रै चुनौतीहरू छ र यसका बावजुद पनि हामीले बाटो लिक बनाउँदाखेरि अलिकता सस्टेनेबल खालको, अलि राम्रो खालको बनाउनु पर्छ र सोसाइटीलाई पनि समाजलाई पनि त्यसरी नै डोर्याउनुपर्छ र त्यसरी समाजलाई प्रशिक्षित गर्नुपर्छ भन्ने ढङ्ग त्यो मनोविज्ञानका साथ हामीले काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, यहाँहरूको यो जुन अभियान छ देशलाई परिवर्तन गर्नका लागि पहिलो स्थानीय तहका जनप्रतिनिधिका रूपमा यहाँहरूले खेल्नुपर्ने भूमिका, बनाउनु पर्ने बाटो र यस पछाडिका आफ्ना भावी पुस्ताका लागि दिएर जानुपर्ने योगदान जुन छ त्यसमा तपाईँहरूको सफलताको म कामना गर्छु। स्टुडियोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मेरो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
एसटीएस टेलिभिजनको विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्थ्यो बैतडीको सुर्नया गाउँपालिकाका अध्यक्ष बीरबहादुर विष्ट। अहिलेलाई कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। कार्यक्रमबाट कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण साथीसहित प्रस्तुता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।